मुस्कान देऊ न पहिला एकपल्ट।
मुस्कान भइसक्यो, मुस्कान
हाँसौँ हाँसे पनि आयो।
ल हँसाउनु त्यसरी हाँस्नु।
भाइले नहाँसे हाँसेर निकालिदिनुहुन्छ।
धनियाँ सनिया उनीहरूलाई उता केही राखिएन क्या खै?
उता खान्नन्।
भोक लाग्यो के भने एकैचोटि खानु तपाईँले अब एकै आएर मजा आउँछ क्या हो। प्लास्टिकबाट चार्ज हाले नि। यहाँ भिडियोमा म कतै देखियो भने दिप दाइ छक पर्छ। यो काँडा आएको थियो भन्छ। यस्तो देखियो नि यार।
अब बहिनीको खाऊ। हात धोएर टिको लगाइदियो, दुलालो लगाइदियो, त्यहाँदेखि हात दुलालो लगाइदियो।
होइन, आऊ जाने है त आयो। एकैछिन एकैछिन, थोरै एक मिनट मात्र, सिङ्गल सिङ्गल हाल्ने चाहिँ।
तीर्थमणि पुत्री कन्यायाम यथाशक्त्या सालङ्कृतां यजमानेन। होइन होइन, त्यो मोडको चाहिँ घुमाउने हो को? त्यसरी
होइन, धुवा आइदियो के।
फेरि यसो हेर्नुहोस्, हो भने यसो हेरौँ त। होइन, फेरि अर्को पटक।
पकाउनु पर्छ है राम्रोसँग।
फेरि हेरौँ,
ल पानी।
ल ल निकाल, कटोरा उता निकाल, बाहिर बाहिर। सबै चढाइयो कि होइन? अब चाट्न पर्छ आफ्नो एउटो भाग मात्रै।
यसरी ल नानी, यसो जुठो अब खाने गर्नु पर्यो। जुठो खाऊ होइन तिमीले त झ्याट्ट यसरी
कहाँ खाए जस्तो गर्ने भन्नुहुन्छ।
जुठो पऱ्यो होइन क्या, बाहिरै छ क्या, खाऊ खाऊ, तिन पटकसम्म खाऊ। ल दुलाले पानी आइदिनु पऱ्यो दुलैलाई, सुन्नु दुलाले।
ल भयो भयो।
मन्त्रसिद्धं नमः रक्तं
अन्त नखतार्ने।
सदा पुत्र पौत्रायम
भाइ
तीन पटक है।
तिनचोटि हो।
सदारिद्रं
अलि दरपै समात न, अलि माथिसम्म बोक्छ स्याउला।
ओम यगावो निमित्तन पुरुषदेवो सहस्रक्षणो सुस्थिता
झन् गुरुवाले यही बेला धुवा बनाइदिएर
ल यता आउनुहोस् तपाईँ, ल यता आउनुहोस्, सुन्नुहोस् त यता कन्या।
सुरुमै खान लागेको हाम्रो आउने भयो, यिनीहरू आत्तिया रहेछन् भन्ने सुरुमै खान लागेको हाम्रो आउने भयो, यिनीहरू आत्तिया रहेछन् भन्ने।
भोकले आत्तिया रहेछन् काम धन्दा। भोकले आत्तिया रहेछन् काम धन्दा। सदा सर्वदा।
यताबाट
त्यो बत्ती रातो नबालौँ न यार।
एकछिन एकछिन यताबाट
अब त्यहाँ आमा बिरामी हुन्छ र फेरि।
रे
नानी छोडा न, ए बाटो आउँदैन यार।
समातेर लिएर आउँ तपाईँले।
ल यसो छोडा मै। यही त हो नि, म पछि हेर्न।
छैन अहिले।
गाडी आयो।
मम्मी बिरामी नरोक
ल भयो नि, ल आऊ आऊ, अब आऊ, अब यहाँ अरू केही होइन, आऊ। घर अहिले घरमा उ गर। कसले लाइट बालेर आएर उताबाट? यो लाइट उ भएको के सिसाको?
विवाह विवाह विदाई राम्रै भयो
कसरी बाल्दै यार?
विवाह राम्रो
अनि अरू यताउति केही त्यस्तो समस्या
बोलाउँ।
कमी कमजोर
भएको हजुर ढिला आउन।
र गाडीले ढिला गर्दा उता दुलाहा पक्षको गाडीले ढिला गर्दा दुलै अलि बढी रोइन्।
ए रोहिन
त्यति अफसोस छ।
चाँडो गरिदियो भए स्वाट्ट जान्थिन्।
ए हल्का
अलिकति त बुवालाई पनि टर्चर गरायो। विदेशमा बसेका दाजुभाइहरू आउन नपाउँदाखेरि उनीहरूलाई सानो अब थोरै पीडा हुन्छ, त्यही पनि युट्युबमा देख्यो भने थोरै सन्तोष होला।
युट्युब मार्फत हामीले यो विवाह सबै देखाउने चाहिँ
पुऱ्याउँदाखेरि थोरै सन्तोष होला।
विष्णु भूषाल सरकै नेतृत्वमा हुन्छ यो, होइन?
आज दाइ चाहिँ बा हुनुहुन्छ।
विधिपूर्वक हिन्दू धर्म संस्कार अनुसार जसरी वैदिक विवाह सम्पन्न गरिन्छ त्यही किसिमको नियम अनुसार सम्पन्न भएको छ। राम्रो सात्विक हिसाब किताबले हाम्रो भाइ तीर्थमणिले पनि जसरी विधि गर्नुपर्छ त्यो अनुसारको विधि अनुसार आचरणमा बसेर सुसम्पन्न गरेका छन्। त्यही अनुसारले मैले पनि कार्य त्यसरी नै सुसम्पन्न गरेको छु जस्तो मलाई लाग्छ। यही यो कुरा।
तीर्थमणि दाइको त केही राख्नु पर्दैन।